निर्वाचन सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्ने समय संसद 2 साताका लागि स्थगित भएपछि जेठभित्रै चुनाव हुनेमा शङ्का। सबै विषयमा राजनीतिक सहमति जुटाउन संसद रोकिएको सरकारको भनाई। आर्थिक वर्षको अन्तिम महिनामा एक तिहाई पुँजीगत खर्च गर्ने प्रवृत्ति अन्त्य गर्न सरकारलाई संसदीय लेखा समितिको निर्देशन। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितका लागि 5.5 अर्ब मुआब्जा निकासा। पाल्पाको दोभानमा जीप दुर्घटना, 4 जनाको मृत्यु, 19 जना घाइते। म्यानमार स्थित एक गुम्बाबाट 92 लाख डलर बराबरको लागु औषध बरामद, 40 लाख ट्याब्लेटसहित एक भिक्षु नियन्त्रणमा। र आयोजक झापा 11लाई पराजित गर्दै मनाङ मर्स्याङदीद्वारा दोस्रो झापा गोल्ड कप फुटबलको उपाधि कब्जा, विधागत पुरस्कारमा समेत मनाङकै वर्चस्व। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्ने बेला दुई साताका लागि संसद स्थगन गरिएकाले जेठभित्रै चुनाव हुने सम्भावना टर्ने देखिएको छ। समयको चाप अनुसार संसदले निर्वाचनसँग अन्तर्सम्बन्धित कानूनहरू तत्काल पारित र संविधान संशोधनको विषयलाई टुङ्ग्याउनु पर्ने थियो, तर तिनलाई अलपत्र राखेर फागुन 10 गतेसम्म संसद स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत शुक्रबार मधेसी मोर्चासँग संसदबाट छिट्टै संविधान संशोधन सम्बन्धी विधेयक टुङ्गो लगाएर चुनावमा जाने बताउनु भएको थियो। दाहालसँगको छलफलपछि आइतबार मधेसी मोर्चाका नेताहरू कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफलमा बसेका थिए। देउवाले पनि संसदबाट छिट्टै संशोधन विधेयक पारित गर्ने र त्यसका लागि दुई तिहाई जुटाउन पहल गर्ने आश्वासन दिनुभएको थियो। दुवै नेताले आश्वासन दिएको 24 घण्टा नबित्दै त्यही संशोधन विधेयक पारित गर्न आवश्यक पर्ने संसदको बैठक भने स्थगित गर्ने निर्णयमा सत्ता पक्ष पुग्यो। यसले न त संविधान संशोधनको प्रक्रिया अघि बढ्यो न त निर्वाचन सम्बन्धी बाँकी कानूनहरू नै पारित हुने भए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले संसदलाई तत्काल दिने बिजनेस नभएकाले स्थगित गर्नु परेको बताउनुभयो। मन्त्री नायकले कान्तिपुरसँग भन्नुभयो, संसदमा छलफल गर्ने मुख्य बिजनेस नभएकाले राजनैतिक वातावरण मिलाउन संसद बैठक स्थगन गरिएको हो। बिजनेस नभएका बेला किन लिरिङ लिरिङ गर्दै संसदको बैठक राखिरहनु भनेर रोकिएको हो। संसदले हालसम्म निर्वाचन कसुर तथा सजाय, निर्वाचन आयोगको काम कर्तव्य र अधिकार, मतदाता नामावली र स्थानीय तह निर्वाचन सम्बन्धी गरी चारवटा विधेयक पारित गरेको छ, जसका कारण स्थानीय निकायको चुनावको प्राविधिक तयारी अघि बढाउन कानुनी व्यवधान छैन। तर चुनाव अघि नै राष्ट्रिय सभा र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनहरू पारित भइसक्नु पर्नेछ। राष्ट्रिय सभाको निर्वाचन मण्डलको सदस्यका रूपमा स्थानीय तहका प्रमुख र उपप्रमुख र राष्ट्रपति उपराष्ट्रपति चयनका लागि संघीय संसदका दुवै सदन र प्रदेशसभाका सदस्यहरूको मतको भार फरक पर्ने संवैधानिक व्यवस्थाका कारण ती निर्वाचन कानुन अन्तर सम्बन्धित छन्। त्यसैले संसदले ती कानुनहरूको पनि टुङ्गो लगाइहाल्नुपर्ने अवस्था छ। एमाले नेता तथा पूर्व कानुन मन्त्री अग्नि खरेलले भन्नुभयो, अन्तर सम्बन्धित कानुनहरू पनि पहिले नै पारित हुनुपर्छ। निर्वाचन भइसकेपछि मतभार के हुने भन्ने निर्णय त गर्ने होइन होला, चुनाव अघि नै त्यो टुङ्गो लगाइसक्नुपर्छ। बिजनेस नै दिन नसकेर लामो समय संसद स्थगन गर्नुले सरकार चुनाव नगराउने दिशामा केन्द्रित भएको उहाँले आरोप लगाउनुभयो। कंग्रेस नेता एवं भौतिक पूर्वाधार मन्त्री रमेश लेखकले संसद स्थगन गर्नुको पछाडि चुनाव छल्ने नियत नरहेको दावी गर्नुभयो।
आर्थिक वर्षको सुरुका महिनामा काम गर्न आलटाल गरी जाना जान असारमा एक तिहाई पुँजीगत खर्च गर्ने प्रवृत्ति अन्त्य गर्न संसदको सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले असारमा 20% भन्दा बढी पुँजीगत खर्च नहुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको निर्देशनमा भनिएको छ, चालु आर्थिक वर्षमा विनियोजित पुँजीगत खर्चमध्ये जेठभित्र 80% खर्च गर्नुपर्ने र असारमा कुनै पनि बहानामा 20% भन्दा बढी खर्च नहुने गरी कार्ययोजना बनाई खर्च गर्ने गराउने। विगतका वर्षहरूको तथ्याङ्क र चालु आर्थिक वर्षमा हालसम्मको खर्चको अवस्था हेर्दा संसदीय समितिको यो निर्देशन लागू हुन मुस्किल देखिन्छ। सरकारले आर्थिक वर्ष सुरु हुनु अघि नै बजेट ल्याए पनि 7 महिना बितिसक्दा समेत पुँजीगत खर्च करिब 16% मात्रै भएको छ। विनियोजित रकम बाँकी रकमका आधारमा जेठ महिनासम्म 80% खर्च गर्ने हो भने दैनिक 1 अर्ब 60 करोड रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसो गर्नु असम्भव प्राय छ। बितेका 5 वर्षको तथ्याङ्क हेर्ने हो भने असार महिनामा मात्रै 32 देखि झन्डै 50% रकम खर्च हुने गरेको छ। 2072-73मा वर्षभरि भएको पुँजीगत खर्चको 49.34% खर्च असार महिनामै भएको देखिन्छ। सरकारले गत वर्षका लागि 2 खर्ब 8 अर्ब 87 करोड रुपियाँ पुँजीगत खर्च विनियोजन गरेको थियो। यसमध्ये 1 खर्ब 17 अर्ब 59 करोड रुपियाँ वर्षभरिको खर्च हो। यो रकममध्ये 58 अर्ब 3 करोड 27 लाख रुपियाँ अर्थात् झन्डै 50% खर्च असारमा मात्रै भएको हो। आर्थिक वर्ष 2068-69 देखि 71-72 सम्मको तथ्याङ्क हेर्दा 32देखि 37% खर्च असार महिनामै भएको पाइन्छ। अघिल्ला वर्ष र यस वर्षको सन्दर्भ फरक रहेको र सरकारले 80% खर्च जेठमै गरिसक्नुपर्ने निर्देशन दिएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो।
सत्तारूढ दल राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको गतिविधिप्रति असन्तोष जाहेर गरेको छ। गठबन्धन संस्कृतिभन्दा बाहिर गएको, सत्ता सञ्चालनका लागि कुनै पनि काममा आफ्नो पार्टीसँग सल्लाह नलिएको उल्लेख गर्दै राप्रपाका राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी भइरहेको बताउनुभयो। लोहनीले कान्तिपुरसँग भन्नुभयो, पार्टी सरकारमा रहेको भन्नु मात्र छ, कुनै विषयमा सल्लाह छैन, राष्ट्रिय समस्या समाधान पनि भएन। हाम्रा तर्फबाट मन्त्री परिषदमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने विषयमा छलफल भइरहेको छ। उहाँले यो सरकारले स्थानीयदेखि कुनै पनि तहको चुनाव नगर्ने प्रश्न भएको समेत उल्लेख गर्नुभयो। मधेसी मोर्चाले उठाएको मागलाई सम्बोधन गर्न नसकेको र सत्तामा सहभागी हुँदा गरिएका प्रतिबद्धता अनुसार चुनाव समेत गराउने संकेत नदेखिएको उहाँले बताउनुभयो। लोहनीका अनुसार यी विषयमा केन्द्रीय कार्य सम्पादन बैठक बसी चाँडै आवश्यक निर्णय लिने तयारीमा राप्रपा छ। पार्टीका नेताहरूलाई फागुन पहिलो साता हुने राष्ट्रिय महाधिवेशनको चटारो समेत भएकाले बैठकको मिति भने तय हुन सकेको छैन। नेता लोहनीले कंग्रेस माओवादी केन्द्र गठबन्धनले राष्ट्रिय समस्या सुल्झाउनुको सट्टा झन बल्झाएको आरोप समेत लगाउनुभयो।
पाल्पामा गैराती जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 19 जना घाइते भएका छन्। दोभान 4 सिरीडाँडामा भएको विवाहमा सहभागी भएर फर्कँदै गरेको बजाउने टोली दुर्घटनामा परेको हो। दुर्घटनामा दोभान 2 का 26 वर्षीय एमबहादुर गाहा, 41 वर्षीय जसवीर वाकावल, 31 वर्षीय मिनबहादुर थापा र 42 वर्षीय हरिप्रसाद राणाको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी माधव अर्यालले जनाएका छन्। लु 1 ज 2689 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 120 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूको तानसेनका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको पाल्पा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने जग्गाको मुआब्जा वितरण गर्न सरकारले गोर्खा र धादिङ जिल्लाका प्रशासन कार्यालयमा 5 अर्ब 50 करोड रुपैयाँ निकासा गरेको छ। दुवै कार्यालयले रकम आएको र प्रभावितलाई छिट्टै वितरण गर्ने जनाएका छन्। गोर्खातर्फ पहिलो चरणमा घ्यालचोक, झुम्लीचोक र दरबुङका प्रभावितलाई मुआब्जा दिइने प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो, मुआब्जा पाउँ भनेर 700 हाराहारीमा निवेदन परिसकेको छ। निवेदन अनुसार जग्गाको अवस्था मालपोत कार्यालयमा बुझेर प्रभावितलाई तोकिएको दरमा मुआब्जा उपलब्ध गराइने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा शून्य मौजदातमा खाता खोलेर प्रभावितका नाममा मुआब्जा रकम जम्मा हुन्छ। उहाँका अनुसार पहिलो चरणमा करिब 4000 रोपनी जग्गाका धनीले मुआब्जा पाउनेछन्। गोर्खाका 14 र धादिङका 13 गरी 27 गाविस आयोजनाका कारण डुबानमा पर्नेछन्। बस्नेतले भन्नुभयो, 3वटा गाविसको मात्र 35 दिने सूचना प्रकाशित गरेका थियौं। आयोजनाले रकम दिने निश्चित भएपछि अन्य डुबान क्षेत्रको पनि सार्वजनिक सूचना जारी गरेर मुआब्जा दिँदै जानेछौं। प्रभावित जग्गा धनीले प्रशासनमा निवेदन सहित सम्पर्क गरेपछि सिधै ब्याङ्क खातामा पैसा जम्मा हुने प्रबन्ध मिलाइएको उहाँले बताउनुभयो।
सरकारले बाथमुटु रोग लाग्न नदिन र प्राथमिक चरणमै उपचार गर्न आवश्यक औषधि देशभर निशुल्क गर्ने भएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक गृह कार्य समेत पूरा गरेको छ। यसैबीच सरकारले आगामी फागुन 1 देखि बाथमुटु रोगका लागि भल्भ फेर्ने या मर्मत गर्ने शल्यक्रियासहितको उपचार निशुल्क गर्ने घोषणा गरिसकेको छ। स्वास्थ्य मन्त्री गगन थापाले हिजो कान्तिपुरसँग भन्नुभयो, बाथमुटु रोग भइसकेपछि युवामा देखिने भल्भको मर्मत वा फेर्नुपर्ने समस्याका लागि शल्यक्रियासहितका उपचार निशुल्क गरिएको छ। समयमै केही रुपियाँको एन्टिबायोटिक सहितको उपचार गर्दा शल्यक्रियासम्मको स्थिति आउन दिँदैन। त्यही कारण सरकारले फागुन 1 देखि नै लागू हुने गरी देशभर एन्टिबायोटिक सहित औषधि निशुल्क गर्न लागेको हो। शल्यक्रियामा हुने अत्यधिक लगानीको भार कम गर्न समेत घाँटीको संक्रमण हुनासाथ एन्टिबायोटिक सहितको उचित उपचारलाई निशुल्क गर्न लागि जानकारी मन्त्री थापाले दिनुभयो। उहाँले भन्नुभयो, बाथ ज्वरोको प्रारम्भिक अवस्थामै उचित उपचारले स्वास्थ्य सम्बन्धी थप जटिलता आउन नदिन सरकारले एन्टिबायोटिक सहितको उपचार निशुल्क गरेको हो।
बाथमुटु ज्वरोको सुई सहित औषधि समेत फागुन 1 देखि गंगालाल राष्ट्रिय हृदय केन्द्रमा निशुल्क सुरु हुनेछ। अरू सरकारी अस्पतालले पनि आफ्नै संसाधनबाट उपलब्ध गराउन सक्ने भए तत्काल निशुल्क सेवा सुरु गर्नेछन्।
यथेष्ट प्रमाण र आधारबिना मुद्दा दायर गरेका कारण पशुपति क्षेत्र विकास कोषको बालुवाखानी अनियमितता प्रकरणमा प्रतिवादी बनाइएका 9 मध्ये 2 जना माथि मात्र भ्रष्टाचारको अभियोग ठहर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप लगाएका जिल्ला विकास समिति काठमाडौँ र कोषका सबै कर्मचारीले सफाई पाएका छन्। विशेष अदालतका अध्यक्ष मनोहर रमण भट्टराई, सदस्यद्वय नरेन्द्र कुमार शिवाकोटी र महेश प्रसाद पुडासैनीको इजलासले गत भदौमा गरेको फैसलाको पूर्ण पाठमा दुई ठेकेदार बाहेक अन्यको हकमा अख्तियारले लगाएको आरोप पुष्टि हुन नसकेको उल्लेख छ। अख्तियारले बालुवा खानीका ठेकेदारद्वय बच्चुराम दाहाल र मिठाराम दाहाल विरुद्ध 41 करोड 41 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोप सहित बिगो माग दावी गरेको थियो।
रूपन्देहीमा प्रेम सम्बन्धलाई बिहेमा परिणत गर्ने विषयमा मनमुटाव हुँदा एक युवकले आफ्नै प्रेमिकाको ज्यान लिएका छन्। घुम्ने बहानामा बुटोल ल्याएका उनले आइतबार राति प्रेमिकाको शरीरमा एसिड खनाएका थिए। त्यसपछि जलेर गम्भीर घाइते युवतीको हिजो मध्याह्न मृत्यु भएको छ। धादिङ 901 का 28 वर्षीय सुनिल कोइरालाले आइतबार राति नवलपरासीको गैँडाकोट नगरपालिका 6 की 27 वर्षीय तुलसा सापकोटाको शरीरमा एसिड फ्याँकेका थिए। प्रहरीले गम्भीर अवस्थामा उद्धार गरेर जिल्लाका विभिन्न अस्पताल पुर्याए पनि उपचार सम्भव भएन। राजधानी स्थित बर्निङ सेन्टरमा लैजाने तयारी गर्दा गर्दै उनको प्राण गयो। 3 वर्ष अघि फेसबुकबाट झाँगिएको उनीहरूको सम्बन्ध सोमबार टुङ्गिएको छ। इलाका प्रहरी बुटोलका डीएसपी मुकुन्द मरासेनीका अनुसार आइतबार घुम्न भनेर बुटोल आएका उनीहरू मेडिटेरियन होटलमा बसेका थिए। मृतकी सानीमा 40 वर्षीय मिना खरेलसहित उनीहरू 4 बजे होटल पुगेका थिए। होटलमा सानीमालाई छुट्टै सुताएर उनीहरू एउटै कोठामा सुतेका थिए। साँझ 10 बजे कोठामा गएका कोइरालाले मध्यरातमा एसिड खनाए। युवतीले चिच्याएर सहयोग मागेपछि होटल कर्मचारीले ढोका फुटाएका थिए। उनीहरूले भाग्ने प्रयासमा रहेका कोइरालालाई ढोका बन्द गरेर नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाएका थिए। प्रहरीले राति नै युवतीको उद्धार गरी लुम्बिनी अञ्चल अस्पताल पुर्याएको थियो। 80% भन्दा बढी शरीर जलेकी उनको त्यहाँ उपचार सम्भव नभएपछि भैरवा स्थित युनिभर्सल मेडिकल कलेज पुर्याइएको थियो। कलेजले पनि उपचार नहुने जनाएपछि सामान्य मलमपट्टि गरेर काठमाडौँ स्थित बर्निङ सेन्टर ल्याउने तयारी गर्दा गर्दै हिजो मध्याह्न उनको मृत्यु भएको हो। रूपन्देहीका एसपी रविन्द्र धानुकले भन्नुभयो, घटनाको प्रारम्भिक अनुसन्धान र सोधपुछबाट प्रेम सम्बन्ध देखिन्छ। अभियुक्त र घटनासँग सम्बन्धित अन्य व्यक्तिलाई प्रहरीले तत्काल नियन्त्रणमा लिइसकेकाले विस्तृत विवरण केही दिनमै खुल्नेछ।
सुन तस्करी अभियोगमा पक्राउ परेका एसपी श्याम खत्रीलाई काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराध ऐन अन्तर्गत मुद्दा चलाउँदै खत्रीमाथि अनुसन्धान सुरु गर्न न्यायिक हिरासतमा राख्न समय माग गरेको थियो। स्रोतका अनुसार ढुङ्गेलको इजलासमा खत्रीले आफूले कानूनले दिएको जिम्मेवारी मात्र पूरा गरेको भन्दै इन्कारी बयान दिएका थिए। यसअघि पौष 21मा पक्राउ परेका बाँकेका गोपाल बहादुर साई, सुन लिन आउने मोरङका दिनबन्धु थापा र धनुषाका सन्तोष काफ्लेलाई पनि प्रहरीले अदालतबाट म्याद थप्दै अनुसन्धान जारी राखेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी डाक्टर गोविन्दराज पोखरेलले सबैको सहकार्यमा पुनर्निर्माणलाई अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। प्राधिकरण विकास सहायता समन्वय तथा सहजीकरण समितिको हिजो बसेको तेस्रो बैठकमा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। दात्री निकायका प्रतिनिधि सहभागी बैठकमा उहाँले सबैको सहकार्यमा पुनर्निर्माणलाई गति दिने बताउनुभयो। प्राधिकरणका सहसचिव एमलाल भूषालले गुनासो व्यवस्थापन, जग्गाको समस्या, पुनर्वास, जोखिमयुक्त बस्ती स्थानान्तरण, भूकम्प प्रभावित जिल्लामा डकर्मी तालिम, प्राविधिक निरीक्षण लगायतका चुनौती पुनर्निर्माणमा देखिएको बताउनुभयो। उहाँले यसका लागि विकास साझेदार संस्थाहरूसँग हातेमालो गरेर अघि बढ्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग मन्त्री नवीन राज जोशीले उपलब्ध भएसम्म मन्त्री, सचिव र सहसचिवको कार्यकक्षमा स्वदेशी उत्पादन प्रयोग गर्न सहसचिवहरूलाई आग्रह गर्नुभएको छ। मन्त्रालयले हिजो आयोजना गरेको स्वदेशी वस्तुको उपयोग सम्बन्धी छलफलमा जोशीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले तत्कालका लागि उच्च सरकारी अधिकारीको कार्यकक्षमा मात्र स्वदेशी वस्तु प्रयोग गर्न सकिए पनि नेपाली उत्पादनलाई प्रोत्साहन मिल्ने बताउनुभयो। उहाँले नेपालमा स्वच्छ व्यवसाय गरेर फाइदा लिन सकिन्छ भन्ने देखाउनका लागि पनि स्वदेशी वस्तुको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपालको व्यापार घाटालाई कम गर्दै स्वावलम्बी बन्नका लागि पनि नेपाली उत्पादनको उपयोग बढाउनु पर्ने बताउनुभयो। स्वदेशी वस्तु प्रयोग सम्बन्धी निर्देशिका पूर्ण रूपमा कार्यान्वयनका लागि सहयोग गर्न सहसचिवहरूलाई उहाँले आग्रह समेत गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको एक गुम्बाबाट प्रहरीले 92 लाख डलर बराबरको 40 लाख ट्याब्लेट लागु पदार्थ बरामद गरेको छ। राखिने जिल्लामा एक बौद्ध भिक्षुलाई सोधपुछका लागि रोकेर जाँच गर्ने क्रममा उनी सवार कारबाट 4 लाख मेथाम्फेटामाइन नामक ट्याब्लेट भेटिएको थियो, जुन लागु औषधका रूपमा प्रयोग हुने बीबीसीले उल्लेख गरेको छ। सो लगत्तै गुम्बामा गरिएको खानतलासीका क्रममा प्रहरीले थप लागु औषध बरामद गरेको थियो। लागु पदार्थका रूपमा प्रयोग गरिने सो ट्याब्लेट प्रतिवटा 2 अमेरिकी डलर पर्छ। पछिल्लो समय म्यानमार अवैध लागु औषधको प्रमुख उत्पादकका रूपमा देखिएको छ। बङ्गलादेशसँगको सीमा क्षेत्र जान लागेका सो गुम्बाका प्रमुख भिक्षु आरसारालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
भारत उत्तराखण्डको रुद्रप्रयागलाई केन्द्रबिन्दु बनाएर गैराती भूकम्पको झट्का गएको छ। 5.8 रेक्टर स्केलको भूकम्प राजधानी नयाँ दिल्ली सहितका क्षेत्रमा महसुस गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राति 10:34 गएको भूकम्पका कारण सर्वसाधारण घर बाहिर निस्किएका थिए। कुनै पनि धनमालको नोक्सानीको सूचना प्राप्त नभएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले उल्लेख गर्नुभएको छ।
अब खेलकुदका प्रसङ्ग। आयोजक झापा 11लाई हराउँदै मनाङ मर्स्याङदी क्लबले दोस्रो संस्करणको रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। बिर्तामोडको झोमालाल रङ्गशालामा भएको फाइनलमा झापा 11लाई 1-0 गोल अन्तरले पछि पार्दै मनाङले सिजनको तेस्रो उपाधि हात पारेको हो। यसै सिजन सुदूरपश्चिममा भएको खप्तड गोल्ड कप र पोखरामा भएको आहारारा गोल्ड कप जितेको मनाङका लागि खेलको 63औं मिनटमा अफ्रिकन खेलाडी ओलावाले अफिजले गरेको गोल निर्णायक बन्यो। जितसँगै मनाङले 7 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो भने उपविजेता झापा 11ले 3,50,000 रुपियाँमा चित्त बुझायो। यसअघिको संस्करणमा पनि फाइनलमा पुगेको झापा 11ले उपाधि भने हात पार्न सकेको थिएन। उपाधि विजेता टोली मनाङका Rohit Chand player of the tournament हुँदा फाइनल खेलको म्यान अफ the match पनि मनाङकै निराजन मल्ल भए। हाई स्कोरर झापाका कर्ण लिम्बू र देवेन्द्र तामाङले 15-15 हजार रुपियाँ नगद प्राप्त गरे। प्रतियोगितामा एक विदेशी सहित 10 टिमको सहभागिता थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त भरे साँझ 5:49 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई भने प्रकाश र दिनेश आज्ञा माग्छौँ। नमस्कार।